दुर्गम पहाडी भूगोलका कारण वर्षायाम लाग्नासाथ सडक अवरुद्ध हुने समस्या रामेछापका धेरै गाउँका साझा समस्या हुन्। तर लिखु तामाकोशी गाउँपालिका 2 सैपुले भने जनप्रतिनिधि र स्थानीयवासीको निरन्तर मेहनतले यो चुनौतीलाई बिस्तारै समाधानतर्फ उन्मुख गराउँदै लगेको छ। वर्षौंसम्म आफै गल, गैँची र साबेल बोकेर सडक निर्माण तथा मर्मतमा खटिनुभएका वडाध्यक्ष सन्तोष पौडेल सहितका जनप्रतिनिधिको सक्रियताले अहिले सैपुका मुख्य सडकहरू बाह्रै महिना यातायात सञ्चालन हुन सक्ने भएका छन्। वडाध्यक्ष पौडेलले आफूहरू निर्वाचित भएदेखि नै वडालाई पूर्वाधार विकासमा पहिलो प्राथमिकता सडकमा राखेर काम गर्दै आएको बताउनुभयो। उहाँका अनुसार धोबी सिर्से ढाँडे, धोबी दिलौरी वडा कार्यालय ढाँडे तथा धोबी दिलौरी वडा कार्यालय दुरागाउँ सडक यस वडाका प्रमुख सडकहरू हुन्। यी सडकहरू वर्षायाममा पनि सञ्चालनमा राख्नको लागि जनप्रतिनिधि र स्थानीयवासीले प्रत्येक वर्ष श्रमदान गर्दै आएका छन्। सडक बिग्रिएपछि केवल बजेटको प्रतीक्षा नगरी आफै श्रमदानमा जुट्दै सैपुको विकास यात्रालाई फरक बनाएको वडाध्यक्ष पौडेल बताउनुहुन्छ। आफूहरू निर्वाचित भएपछि सडकलाई प्राथमिकता राखेर धेरै मेहनत गर्दै आफैले ढुङ्गा बोक्ने, गलगैँची र साबेल चलाउने काम गरेको उहाँले बताउनुभयो। उहाँका अनुसार स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा सडक स्तरोन्नति, ग्राभेल, नाला निर्माण तथा अप्ठ्यारा मोडहरूमा ढलान गरिएकोले अहिले सडकको अवस्थामा उल्लेखनीय सुधार आएको छ। त्यसको प्रत्यक्ष प्रभाव स्वरूप सैपुका तीनवटा मुख्य सडकहरू बाह्रै महिना सवारी साधन सञ्चालन हुन सक्ने भएका छन्। काठमाडौँबाट ओखलढुङ्गाको लिखु किनारका बस्तीहरूमा जाने यात्रुहरूको लागि पनि यो सडक महत्त्वपूर्ण भएकोले सडक अवरुद्ध हुँदा ठूलो सङ्ख्यामा सर्वसाधारणले सास्ती बेहोर्नुपर्ने अवस्था रहँदै आएको थियो। यही आवश्यकतालाई मध्यनजर गर्दै वडा कार्यालयले सडकलाई उच्च प्राथमिकतामा राखेर निरन्तर काम गरिरहेको उहाँले बताउनुभयो। पौडेलका अनुसार सडक र विद्युत तथा ग्रामीण विकासका आधारभूत पूर्वाधारहरूलाई विस्तार र स्तरोन्नतिमा वडा कार्यालयले विशेष ध्यान दिँदै आएको छ।
हामी निर्वाचित भएर आएपछि हाम्रो वडा हुँदै जाने मुख्य सडकहरू विशेष त धोबी हुँदै यता पोपु सिडिसी ढाँडे सडक, यता धोबी हुँदै दिलौरी वडा कार्यालय चाहिँ बेलौरी ढाँडे सडक र उतापट्टि हाम्रो दिलौरी हुँदै शहीद स्मृति वडा कार्यालय सडकभरि मुख्य धेरैवटा सडकहरू रहेको छ हाम्रो भूगोलमा। र हामी यहाँ आएपछि धेरै ठाउँहरूमा स्थायी रूपमा सवारी साधन आगमन गर्नलाई हामीले धेरै मेहनत, धेरै कसरत, पहिले त हामीले वडा सदस्यहरू लगायत स्थानीय धेरै नागरिकहरूले गल, गैँती, बेल्चा, साबेल बोकेर हामीले बर्खामा पनि समस्या नहुने गरी जहाँ समस्या हामी त्यहाँ पुगेर समाधान गऱ्यौँ। हामी आफैले कतिपय ढुङ्गाहरू लोड गरेर ढुङ्गा चाहिँ व्यवस्था गरेर ट्र्याक्टर लगेर सोलिङ गरेर पनि बाटो बनाएको थियौँ भने अहिले विगत 4 वर्ष पश्चात अहिले आएर धेरै ठाउँहरूमा हामी लगभग 2 किलोमिटर बराबर चाहिँ भूगोलमा ढलान गरिसकेको अवस्था र कतिपय ठाउँहरूमा सोलिङ नभएका ठाउँमा सोलिङ गरेको अवस्था हामी पाउँछौँ, देख्न सक्छौँ। अहिले हामी जहाँ उभिएको छ त्यहाँ पनि हामीले ढलान गरिसकेका छौँ भने धेरै ठाउँहरूमा हामीले बाटो व्यवस्थित गर्नको लागि लागिरहेको छौँ। र हामीले धेरै कुराहरू विशेष त अहिले यातायातको साधन भनेको मुख्य विकासको एउटा आधार रहेछ, इन्टरनेट, विद्युतीकरण।
आफूहरू निर्वाचित भएर आउँदा सडक अवस्था निकै नाजुक भएको वडा सदस्य केशरबहादुर कार्की बताउनुहुन्छ। वर्षाको समयमा यातायात चल्न निकै अप्ठ्यारो भएको सो समयमा युवाहरूलाई समेत साथमा लिएर आफूहरूले धेरै श्रमदान गरेको उहाँले स्मरण गर्नुभयो।
चाहिँ सुरुमा हामी जनप्रतिनिधि भएर आउँदाखेरि बाटोको हालत अलि धेरै ठाउँमा चाहिँ गाडीहरू गुड्नको लागि बर्खाको समयमा धेरै अप्ठ्यारोहरू थियो। त्यो बेलामा हामी जनप्रतिनिधिहरूले धेरै चाहिँ हामीले आफ्नै श्रमदानबाट पनि हामीले धेरै कामहरू गऱ्यौँ। सास्ती हरियान खेपियो र बनाइयो। यहाँका हाम्रा युवा साथीहरूलाई पनि साथमा लिएर हामीले काम गऱ्यौँ। त्यसको साथसाथै हामीले पछि अब हाम्रो पहलमा, अब हाम्रो वडाको पहलमा धेरै अब हामीले सकेसम्म अब प्रदेशबाट अनि पालिकाबाट अनि वडाबाट पनि सडकमा चाहिँ अलिक पैसा हालेर हामीले सडकलाई चाहिँ स्तरोन्नति गर्ने काममा अगाडि बढाएका छौँ। र हामीले जुन यो ठाडो बाटोहरूमा धेरै ठाउँमा हामीले ढलानहरू गरेर अहिले चाहिँ बर्खामा पनि गाडी हामी सुचारू रूपमा सञ्चालन गर्न सक्ने भएका छौँ।
जनप्रतिनिधिको प्रतिबद्धता, स्थानीयवासीको श्रमदान र तिनै तह सरकारको सहयोगले सैपुको सडक अझै पूर्ण रूपमा सुविधा सम्पन्न नभए पनि वर्षभरि सञ्चालन योग्य बन्न थालेका छन्। यसले स्थानीयवासीको दैनिक आवतजात सहज हुनुका साथै शिक्षा, स्वास्थ्य, कृषि तथा व्यापारिक गतिविधिमा समेत सकारात्मक प्रभाव पर्न थालेको छ।